सम्पूर्ण हाम्रो दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत छ र जय मसीह, नमस्ते। तपाईँहरू जहाँबाट पनि यो प्रोग्राम हेर्दै हुनुहुन्छ तपाईँलाई फेरि स्वागत गर्न चाहन्छु। र आज हामी साबत स्कुल लेसन, हामी एडभेन्टिस्ट चर्चहरूमा प्रत्येक 3-3 महिनामा प्रकाशित हुने यो साबत स्कुल लेसनको आज हामी 11औँ पाठमा छौँ, जुन साबत स्कुलको शीर्षक छ परमेश्वरको प्रेम र उहाँको इन्साफ। र आज हामी 11औँ अध्यायसम्म आइपुग्दासम्ममा हामीले धेरै चिजहरू छलफल गरिसकेका छौँ र आज पनि महत्त्वपूर्ण विषयमा हामी छलफल गर्नेछौँ। र यही चिजमा छलफल गर्न मसँग सधैँ झैँ मसँग प्यानलमा छलफल गर्नको लागि एल्डर सञ्जीव दाजु हुनुहुन्छ र हामीसँग अनु बहिनी पनि हुनुहुन्छ।
जय मसीह।
एकदम स्वागत छ तपाईँहरूलाई। र 11औँ अध्याय जसको शीर्षक छ त्योभन्दा अझ बढी म के गर्न सक्छु र, एकदम रोचक टपिकै एकदमै रमाइलो छ, म के गर्न सक्छु र भन्ने टपिकमा छ। र हामी ढिला नगरिकन आजको हामी पाठ सुरु गर्नेछौँ। र अनु बहिनी तपाईँ हुनुहुन्छ, तपाईँ आजको सुरुको प्रार्थना चाहिँ तपाईँबाट सुरु गरौँ न त आज।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। स्वर्गराजमा विराजमान हुनुहुने पिता परमेश्वर, फेरि पनि प्रभु तपाईँलाई यस समय धन्यवाद दिन्छौँ। विशेष धन्यवाद तपाईँको प्रेम, अनुग्रह र सुरक्षा हाम्रो जीवनमा दिनुभएको निम्ति। अनि प्रभु यस समय फेरि पनि हामी जुन यो साबत लेसनको प्यानल डिस्कसनमा उपस्थित भइसकेका छौँ प्रभु, तपाईँको पवित्र आत्माको अगुवाई हामी माझ रहन सकेको होस्, ताकि आज हामी जे जस्तो तपाईँका वचनहरू छलफल गर्नेछौँ ती यो वचनहरू जो जतिले सुन्नुहुनेछ उहाँहरूको हृदयको ढोका खोलिदिनु भएको होस्। अनि साँच्चै यो वचनमा लेखेका, यो वचनमा हामीले बोलेका कुराहरूद्वारा प्रभु उहाँहरूको जीवनमा आशिष मिल्न सकेको होस् भन्दै सुरुदेखि अन्तसम्ममा तपाईँले नै हामीलाई चलाउनु भएको होस् भन्दै माग्छु बिन्ती प्रार्थना प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन।
आमेन, आमेन।
आमेन।
र हामीले परमेश्वरको अनुग्रह मागिसकेका छौँ यो प्रोग्राम सुरु गर्नको लागि। र आज हामीले याद गर्नुपर्ने मूल पद अथवा हामी त्यही मूल पदको सेरोफेरोमा बसेर हामी आज छलफल गर्नेछौँ, जुन चाहिँ यूहन्ना 18:37 होइन, 37, जुन चाहिँ सञ्जीव दाजु तपाईँसँग छ भने पढिदिनुहोस् न। यो
आजको याद गर्नुपर्ने पद यस्तो रहेको छ। पिलातसले उहाँलाई सोधे, के तिमी राजा नै हौ त? येशूले जवाब दिनुभयो, म राजा हुँ भनी तपाईँ नै भन्नुहुन्छ। यसैको निम्ति म जन्मेको हुँ र यसैको निम्ति सत्यको गवाही दिन म यस संसारमा आएको हुँ। प्रत्येक जो सत्यको पक्षमा छ त्यसले मेरो स्वर सुन्छ।
पिलातसले सोधेको प्रश्नको उत्तर दिँदै परमेश्वरले भन्नुभएको छ, जसले सत्यको पक्षमा अथवा मेरो पक्षमा अथवा भन्नुपर्दा राजा परमेश्वर नै हुनुहुन्छ भनेर उहाँले दाबी गर्नुभएको पद छ। आज हामी त्यसलाई हामीले मूल पद राखेर कुरा गर्नेछौँ। र एउटा घटना म तपाईँहरूलाई अथवा एउटा कथा म तपाईँहरूसँग सेयर गर्न चाहन्छु, जुन चाहिँ एउटा डेनिस भन्ने एउटा केटा छ है। डेनिस भन्ने एउटा केटा हुन्छ, ऊ चाहिँ एउटा अनाथ केटा र ऊ आफ्नो धर्म पुत्रको रूपमा कुनै एउटा घरानामा हुन्छ। र यो केटाको कथा चाहिँ अलिकति दुःखलाग्दो छ, जुन चाहिँ गाइड भन्ने पुस्तकमा के अरे पत्रिकामा लेखिएको घटना हो। उसले चाहिँ आफ्नो देशको राजालाई चाहिँ सधैँभरि घृणा गरिरहेको हुन्छ, उसको मनमा खड्किरहेको हुन्छ। किनभने जब ऊ सानै थियो उसको बुवा आमा चाहिँ बिरामी हुनुहुन्थ्यो र बिरामी पर्दाखेरि उसको सरकारले चाहिँ त्यतिखेर अथवा त्यो राजाले चाहिँ त्यतिखेर उसलाई आफ्नो बिरामी बाउआमासँग छुट्याएर उसले कहिल्यै आफ्नो बुवाआमालाई भेट्न नगर्ने गरेर छुट्टै राखिदिएर उसलाई अनाथ लगाएर बुवाआमाबाट टाढा पारेको रहेछ। र यो चिज त्यो केटाको मनमा घच्किरहेको थियो, ए किन चाहिँ यो राजाले चाहिँ मलाई मेरो बुवाआमासँग चाहिँ छुट्टाएको होला भनेर उसलाई चाहिँ त्यो राजासँग सधैँभरि रिस उठिरहेको थियो। तर जब समय बित्दै गयो, उस बुझ्ने भयो, ठुलो भयो, किन चाहिँ त्यो उसलाई छुट्टाएको रहेछ भने त्यो बेलामा चाहिँ एउटा महामारी आएको रहेछ त्यो देशमा, होइन, त्यो देशमा महामारी आएको रहेछ र त्यसलाई ब्ल्याक प्लेग अथवा कालो महामारी पनि भनेर बुझिन्छ। र त्यसले सारा धेरै मानिसलाई मार्दै थियो र एकदमै महामारी भनेको त फैलिन्छ, एकले अर्कालाई फैलिन्छ। र उसको आमा बुवालाई चाहिँ त्यो रोग लागेको रहेछ र बच्चालाई चाहिँ त्यो रोगबाट बचाउनको लागि राजाले छुट्टाएको रहेछ र आफ्नो उसलाई छोरालाई चाहिँ सुरक्षित राखेर बुवा आमा चाहिँ अब उहाँ त्यही रोगबाट मृत्यु भयो होला सायद, र उनीहरूको मृत्यु भएको थियो। र जब उसले ठुलो भएपछि यो कुरा बुझ्यो, ओहो मलाई छुट्टाएको त कारण रहेनछ, त्यो छुट्टाको कारणले चाहिँ म आज बाँचेको रहेछु, त्यो महामारीबाट म बचेको त कारण त राजाले छुट्याइदिएर पो रहेछ भनेपछि उसको त्यो मनबाट घृणा चाहिँ राजाप्रति घृणा चाहिँ हटेर गयो अरे, होइन? र आज त्यस्तै हेर्ने हो भने हामीलाई पनि परमेश्वरको, हामी यो संसारमा छौँ, परमेश्वरप्रतिको विद्रोही मन के कति गरेर पापमा फस्छौँ, परमेश्वरप्रतिको विद्रोही भावना हाम्रोमा पनि हुनसक्छ, छ पनि कतिजनाको। र तर हामीले फुल पिक्चरमा हेर्ने हो भने होइन, परमेश्वरले हाम्रो लागि असल गर्न खोज्नु हुँदैछ, असल गर्नुभएको छ। त्यो चिज हामीले कसरी बुझ्ने, के बुझ्ने, होइन? र हामीले त्यसको जवाफमा अब हामीले के गर्न सक्छौँ त, कसरी अगाडि बढ्ने भन्ने आज त्यो पाठको कुरा छौँ। र हामी यही सन्दर्भलाई बुझ्दै गर्दाखेरि हाम्रो येशू ख्रिस्टको विषयमा अलिकति कुरा गरौँ, जसले चाहिँ पापलाई जित्नु भइसकेको छ, होइन? पापलाई जित्नु भएको छ। यद्यपि होइन, यद्यपि यो संसारमा पापको कारणले शैतानले अझै पनि छलकपट चाहिँ गर्दैछ, होइन? पहिलो आइतबारको पाठमा भन्दैछ, म अनुभूतिबाट सुरु गर्न चाहेँ, विजयी येशू, होइन? विजयी येशू भनेर हामीले कसरी उहाँलाई दाबी गर्न सक्छौँ अथवा शैतानको रूपहरू यहाँनिर आज पोइन्ट वाइज पनि दिएको छ, त्यसको बारेमा पनि अलिकति कुरा गरौँ। कुन कुन नामले चिनिन्छ त?
साँच्चै टपिकले नै भनिसकेको छ होइन, अत्यन्तै हर्षपूर्ण टपिक छ कि क्राइस्ट the Victor भनेको छ होइन, अथवा विजयी येशू, जुन चाहिँ हामीले थाहा पाइसकेको छौँ कि क्रुसमा येशू ख्रिस्टले मृत्यु होइन, पाप सबै कुरामाथि विजय प्राप्त गर्नुभएको छ। अनि त्यहाँबाट चाहिँ येशू ख्रिस्ट विजयी हुनुभएको छ। अब उहाँ चाहिँ अब यो संसारमा एउटा मानवको रूपमा आउनुभयो अनि मानवले जुन एक्सपिरियन्स गर्ने हरेक ती कुराहरू एक्सपिरियन्स गर्नुभयो। उहाँको जीवनमा शैतानले परीक्षा लिएर आयो, त्यसमाथि पनि उहाँ विजयी हुनुभयो। अनि त्यसपछि अन्तमा गएर होइन उहाँलाई कति ठुलो ठुलो परीक्षा आयो, तैपनि सबै कुरामाथि विजय हासिल गर्नुभयो। र यसरी चाहिँ साँच्चै येशू ख्रिस्ट विजय हुनुभएको छ। र जुन शैतान लास्ट विकमा हामीले हेऱ्यौँ होइन, जुन शैतान चाहिँ जुन अस्थायी शासक थियो यो संसारको, जुन त्यो शैतान अझ हुन त अझै पनि अन्तमा पूर्ण तरिकाले शैतानको चरित्रलाई होइन सबै मानिसले बुझ्न सक्नेछ। तापनि जुन यो ख्रिस्ट क्रुसमा चढिसक्नु भएपछि जुन विजय हुनुभएको छ, अनि त्यहाँबाट पनि शैतानका केही रूपहरूलाई यहाँनिर देखाएको छ, शैतान कस्तो हो भन्ने कुराहरूलाई जहाँ चाहिँ विभिन्न पदहरू दिएर चाहिँ होइन हामीले हेर्न सक्छौँ। जस्तो प्रकाश 12:9 अनि मत्ती 4:3, यूहन्ना 8:44, दोस्रो कोरिन्थी 11:3, पहिलो यूहन्ना 3:8 हेर्छौँ भने नि यो पदहरूलाई हेर्छौँ भने हामीले देख्न सक्छौँ कि सुरुदेखि नै संसारलाई धोका दिने शैतान छली हो। एकदमै होइन धोकेबाज भनौँ अथवा छली, शैतान छली हो भनेर चाहिँ हामीले हेर्न सक्छौँ। सृष्टिको सुरुवात जुन परमेश्वरको होइन एकदमै बहुमूल्य सृष्टि थियो मानव होइन, त्यो मानव जातिलाई नै सृष्टिको सुरुवातमा नै उसले छल गरेको थियो, जुन छल स्वरूप यहाँनिर संसारमा पाप आएको थियो। र त्यो चाहिँ त्यो छल गर्ने प्रक्रिया चाहिँ अहिलेसम्म निरन्तर जारी नै छ। अहिलेसम्म पनि शैतानले चाहिँ कुनै बाटो छोड्दैन होइन, कसरी हुन्छ, धोकाबाट हुन्छ, छल गरेर हुन्छ, उसले चाहिँ छल गर्ने अथवा धोका दिने काम गरि नै रहेको छ। यसकारण हामी चाहिँ शैतानको एउटा चरित्र चाहिँ धोका दिने अथवा छली हो भनेर बुझ्न सक्छौँ। र त्यतिमा मात्र सीमित नभएर शैतानको अरू पनि चरित्र हामी हेर्न सक्छौँ, जुन चाहिँ प्रकाश 12:10, प्रकाश 13:6, अयुबको होइन 1 र 2 अथवा जकरिया 3:1, 2 अनि यहुदा 1मा चाहिँ हामी हेर्न सक्छौँ, यहुदा 9मा हामी हेर्न सक्छौँ। यहाँनिर चाहिँ दिएको छ कि शैतान छली त हो हो, तर ऊ चाहिँ निन्दा गर्ने अनि बदनाम गर्ने, कलङ्क लगाउने होइन, आरोप लगाउने, अनि त्यसपछि परमेश्वर र उहाँलाई जो जतिले विश्वास गर्छ उनीहरू सबैलाई झुटो आरोप लाउने। एउटा चाहिँ के हो त आरोप लगाउने व्यक्ति यति धेरै चाहिँ ऊ के हो त यति धेरै खराब व्यक्ति हो भनेर हामीले हेर्न सक्छौँ। अब परमेश्वरलाई विश्वास गर्ने मानिसहरूलाई झुटो आरोप लाउने त कुरै छोडौँ, यहाँनिर त हामीले देख्दैछौँ कि स्वयं परमेश्वरलाई नै शैतानले आरोप लगाइरहेको छ कि परमेश्वर अन्यायी हुनुहुन्छ भनेर होइन। परमेश्वरलाई आफूलाई जे गर्नु मन लाग्छ त्यो गर्नुहुन्छ, परमेश्वरले चाहिँ के गर्नुभएको छ, हामीमाथि अन्याय गर्नुभएको छ भनेर स्वर्गबाटै उसले चाहिँ विद्रोह छेडेको थियो। यहाँबाट पनि हामी हेर्न सक्छौँ कि ऊ चाहिँ परमेश्वरको, चाहे परमेश्वरको होस् अथवा परमेश्वरको लाई पछ्याउने उहाँको जनहरूलाई होस्, बदनाम गर्न, निन्दा गर्न, उनीहरूलाई कसरी हुन्छ खुट्टा तान्न सदैव तत्पर रहने दियाबलस हो होइन, अथवा शैतान हो भनेर पनि हामी हेर्न सक्छौँ। र यति मात्रै नभएर हामीले फेरि यो पनि हेर्न सक्छौँ कि शैतान चाहिँ परमेश्वरले सबै कुराहरू सृष्टि गर्नुभएको। शैतानलाई थाहा छ, अब शैतान यहाँ यावत कि यो संसारको त छ नै, तर अनि स्वर्गमा पनि स्वर्गदूतहरूलाई अथवा स्वयं लुसिफर शैतानलाई पनि होइन, पहिला जब ऊ असल स्वर्गदूत थियो त्यो समयमा परमेश्वरले सृष्टि गर्नुभएको थियो। तरै पनि शैतानले चाहिँ के गरिरहेको छ यहाँ, अब परमेश्वरको शासनलाई हडपेर आफ्नो शासन बनाउन खोजिरहेको छ। जुन कुरा उसले स्वर्गमा सकेन, अब आएर यस पृथ्वीमा उसले गर्ने कोसिस गरिरहेको छ। मानिसहरूलाई चाहिँ परमेश्वरबाट उसले अलग्याउने कोसिस गरिरहेको छ। परमेश्वरको जुन एउटा शासन छ अथवा परमेश्वरका हामीहरू जन हौँ, तर चाहिँ उसले चाहिँ के गर्न खोजिरहेको छ, परमेश्वरको विरुद्धमा हाम्रो दिमागमा चाहिँ एकदमै नकारात्मक कुराहरू होइन एकदमै भित्राउन खोजिरहेको छ। र यसरी चाहिँ हामीले हेर्न सक्छौँ कि शैतान एकदमै रणनीति रच्ने, एकदमै परमेश्वरबाट जसरी हुन्छ हामीलाई अलग्याउने चाहिँ त्यो चाल चल्ने एकदमै धोकेबाजी मानिस हो भनेर।
यो हामीले शैतानको चरित्र जसरी अनु बहिनीले भन्दै हुनुहुन्थ्यो र शैतान चलाक छ रहेछ, शैतान धोकेबाज दिन्छ, यो चाहिँ हाम्रो के अरे त्यो हामीले अस्तिको हप्तादेखि कुरा गर्दै आएका छौँ, महान द्वन्द्वको नेगेटिभ पक्षको भयो। अब यो हुने शैतानको चरित्र छ भने विजय चाहिँ मैले चाहिँ तपाईँलाई सञ्जीव दाजुलाई सोध्न चाहेँ, विजय हुने परमेश्वरको चरित्र चाहिँ कस्तो छ त?
हो। हो।
अथवा भन्नुपर्दा हामी कसरी निर्धक्क हुने कि येशू ख्रीष्ट चाहिँ साँच्चै विजय हुनुभयो त? अपोनेन्टको क्वालिटिजहरू भन्नुभयो भने अब विजय हुने परमेश्वर चाहिँ निर्धक्कता साथ कसरी हुने त हामी येशू ख्रीष्टले जित्नु भएको छ भन्ने चिजको निश्चयता चाहिँ।
हो।
अब यसको टाइटल नै रहेको छ विजय येशू, होइन? शैतानसँगको युद्धमा ख्रिस्ट येशू आफै विजय हुनुभयो, होइन? आफै विजय हुनुभयो पहिला, होइन? उहाँले चाहिँ एउटा उदाहरण छोडेर जानुभएको छ।
हो।
जतिखेर येशू यो संसारमा हुनुहुन्थ्यो त्यो समयमा शैतानले ख्रिस्टलाई अति नै प्रचण्ड र अति नै चतुर परीक्षाहरूद्वारा आक्रमण गरेको थियो। अनि त्यो प्रत्येक आक्रमणमा शैतानको हार भएको थियो। प्रत्येक आक्रमणमा शैतान हारेको थियो र त्यो विजयले आज तपाईँ र हामीलाई विजय बनाउन सक्षम बनाएको छ।
हो। हो।
त्यो विजयले चाहिँ आज हाम्रो विजय चाहिँ हुन चाहिँ हामी पनि सक्छौँ भन्ने आशा चाहिँ ख्रिस्ट येशूको विजयी जीवनले चाहिँ हामीलाई दिएको, हामीलाई चाहिँ त्यो विश्वस्तता प्रदान गरेको हामी पाउँछौँ। अब यसको लागि चाहिँ ख्रिस्ट चाहिँ कसरी विजय हुनुभयो भन्ने कुरा केही कुरा म बुदागत रूपमा यहाँ भन्न चाहन्छु। म यसको निम्ति सबैभन्दा पहिला हिब्रू 4:15 पढ्न चाहन्छु, जहाँ यसरी लेखिएको छ, किनकि हाम्रा प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो र पनि पापरहित हुनुहुन्थ्यो।
हो।
भने यो पदले के भनिरहेको छ भने येशू ख्रिस्ट पापरहित जीवन जिउनुभयो, होइन? पापरहित जीवन जसले जिउने इच्छा राख्छ तिनीहरूमा चाहिँ के हुन्छ त, तिनीहरूले चाहिँ विजयी जीवन जिरहेको हुन्छ, जसरी ख्रिस्टले पनि विजयी जीवन जिउनुभयो। हामीले त्यसै गरी मत्ती 4:1-11 हेऱ्यौँ भने त्यहाँनिर प्रत्येकचोटि परीक्षा गर्नेले प्रभु येशूलाई विभिन्न माध्यमद्वारा प्रश्न गर्दा उहाँले जहिले पनि धर्मशास्त्रमा के हुनुभयो, भर पर्नुभयो।
हो। हो।
अनि उहाँले भन्नुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। लेखिएको छ, तैँले आफ्नो परमप्रभुलाई परीक्षा नगर्नु। लेखिएको छ, तैँले परमप्रभुको मात्रै सेवा गर्नु र उहाँलाई मात्रै दण्डवत गर्नु। उहाँ पूर्ण रूपमा परमेश्वरको वचनमा यानि कि धर्मशास्त्रमा भर पर्नुभयो। यदि हामी पनि आज हाम्रो प्रत्येक दिनमा हामी हाम्रो जीवनको प्रत्येक पलमा धर्मशास्त्रमा त्यत्तिकै भर पर्छौँ भने हामीले पनि ख्रिस्ट येशूले जस्तै विजय जीवन जिउन सक्छौँ। र त्यो चाहिँ हाम्रो निम्ति के हो त, एउटा एकदमै ठुलो उदाहरण चाहिँ परमेश्वर ख्रिस्ट येशूले हामीलाई दिनुभएको छ, होइन? त्यही भएर वचनपूर्ण जीवन हामी जिउने रोजाइ लिन्छौँ भने हामी पनि विजय प्राप्त गर्न सक्छौँ भन्ने उदाहरण येशू ख्रिस्टले दिएको हामीलाई दिनुभएको छ।
एकदम नै, एकदम नै। र येशूले गर्नुभएको प्रत्येक काममा शैतानले बाधा हाल्न अवश्य नै खोज्छ, होइन? उसको टार्गेट नै के हुन्छ भने परमेश्वरलाई कसरी खसालौँ, परमेश्वरले गर्नुभएको योजनालाई कसरी भत्काउँ, त्यो सबै चिजमा उसको सधैँभरि फोकस हुन्छ। र आज हामी सोमबारको पाठमा आइपुग्दासम्ममा जे उचित वा न्यायसङ्गत छ र निर्दोष अर्थात् न्यायोचित छ भनेर फैसला दिनुहुने भनेर एउटा टपिक दिएको छ। त्यसमा हामीले छलफल गर्दै गर्दामा म एउटा प्रश्न, गम्भीर प्रश्न सोध्न चाहन्छु कि जब येशू ख्रीष्ट र यो दुईटा पक्षको बिचमा जुन न्याय र न्यायको कुरा गर्दैछौँ, परमेश्वर र शैतान बिचको यो युद्धमा एकजनाले जित्नै पर्छ र हामीले अघि नै येशू ख्रीष्ट विजयी हुनुहुन्छ भन्ने कुरा पनि क्लेम गऱ्यौँ। तर कसरी चाहिँ म निर्धक्कता साथ भन्न सक्छु कि अथवा भनौँ कि ल परमेश्वरले जित्नु भइसकेको छ कि अझै यो वार गइरहेको छ कि अझै पनि फैसला हुनै बाँकी छ कि, अथवा भनौँ रेफ्रीले हुन्छ नि एउटा कुनै बक्सिङ फाइटमा हेर्ने हो भने सायद त्यो राम्रो उदाहरण त होइन होला, अथवा कुनै पनि गेम एउटामा हेर्ने हो भने विजयी टिमलाई घोषणा गरिसकेपछि मात्र त विजय भनेर घोषित हुन्छ, त्योभन्दा अगाडि त को होला को होला जस्तो हुन्छ नि।
निश्चित हुन्छ।
त्यस्तो अवस्था हो कि साँच्चीकै येशू ख्रीष्ट विजय भइसक्नु भएको छ? यो अलिकति यसलाई कसरी हामी यसलाई पुष्टि गर्न सक्छौँ यो पोइन्टलाई?
यो सोमबारको पाठमा यहाँ लेखिएको छ, तर शत्रुको शासनको पुरै विनाश दुई चरणहरूमा हुन्छ, होइन? पहिलो त क्रुसको कामद्वारा, जसले शैतानको निन्दनीय झुटो आरोपहरूको खण्डन गर्दछ।
हजुर,
भनेको येशू ख्रीष्टले पहिलो चरणमा विजय प्राप्त गरिसक्नु भएको छ, जुन चाहिँ उहाँले क्रुसमा, होइन, उहाँको मृत्युद्वारा, उहाँको बलिदानद्वारा चाहिँ शैतानको हार भएको छ।
एक्ज्याक्टली है, हजुर हो,
जसलाई बुझाउनको निम्ति हामीले कलस्सी 2:15 हामी त्यसलाई हेर्नेछौँ। उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुलमखुल्ला तमासा बनाइदिनु भयो। चाहिँ ख्रिस्ट येशूले चाहिँ पहिला चाहिँ क्रुसमा चाहिँ के गर्नुभयो त? आफ्नो विजय निश्चित गर्नुभयो।
हजुर,
अब अर्को छ, पछि गएर शैतान र उसका राज्यहरू सदाको निम्ति ध्वस्त हुनेछ। यो चाहिँ हुनेछ भनेको यो चाहिँ भविष्यमा। शैतान त नष्ट भएको छैन, अझै पनि ऊ सक्रिय रूपमा काम गरिरहेको छ। आफ्नो समय अल्प छ भनी ठुलो क्रोधको साथ दियावाला शैतान तल पृथ्वीमा फ्याँकिएको छ भनेर प्रकाश पुस्तकमा नि हामीलाई, होइन, प्रेरित युहानले भन्नुहुन्छ। भनेको अहिलेसम्म पनि शैतान नष्ट भएको छैन, तर शैतानको हार निश्चित छ, त्यो चाहिँ क्रुसले प्रमाणित गरिसकेको छ।
हजुर, हो,
अब यहाँ यो सोमबारको पाठमा हामीलाई दुईटा, होइन, पुस्तकको नाम दिएर अथवा रोमीको पुस्तक अध्याय 3 र रोमीकै पुस्तक अध्याय 5 को पदहरूलाई तुलनात्मक रूपमा कसरी तपाईँहरूले चाहिँ यो पदलाई चाहिँ खण्डन गरी, होइन, निन्दनीय शैतानको निन्दनीय आरोपहरू खण्डन यसोले कसरी गर्नुहुन्छ भनेर दुईटा पद दिएको छ, हामी यो हेर्नेछौँ। रोमी 3:23 यसो लेखिएको छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्।
हजुर,
24 परमेश्वरको अनुग्रहको वरदानले ख्रिस्ट येशूमा भएको उद्धारबाट तिनीहरू सितैमा धर्मी ठहरिएका छन् भनेर हामीलाई 23 र 24 ले भन्दछ। अब रोमी 3:23 के भनिरहेको छ भने सबैले पाप गरेका छन्, होइन?
हजुर,
अब यसमा चाहिँ शैतानले चाहिँ के आरोप लाउँछ भने सबै मानिसहरू पापी छन्, सबै पापी मानिसहरू उद्धार हुनको निम्ति लायकको छैन, योग्यको छैन भनेर शैतानले के गर्छ त? आरोप लाउँछ। तर परमेश्वरले के गर्नुभयो त? पापीको निम्ति परमेश्वरले आफ्नो पुत्रलाई पाप बलिको रूपमा, दोष बलिको रूपमा यो संसारमा पठाउनु भयो। यदि कसैले येशू ख्रिस्टको त्यो बलिदानलाई स्वीकार गर्छ भने त्यो मानिसको पाप के भयो त? क्षमा भयो।
क्षमा भयो,
पिताले जब एउटा पापीलाई पुत्रद्वारा हेर्नुहुन्छ, होइन, डाइरेक्ट पापीलाई उहाँले हेर्नुहुन्न। जब पुत्रद्वारा हेर्नुभयो भने पापी मर्नुपर्ने ठाउँमा उहाँको पुत्रको बलिदान जब एउटा पापीले स्वीकार गरेको हुन्छ र त्यो पाप क्षमा भएको, होइन, एउटा पापीले पाप क्षमा प्राप्त, एउटा पापीले क्षमा प्राप्त गर्छ र यसरी परमेश्वरको अगाडि त्यो मान्छे चाहिँ के हुन्छ? निर्दोष हुन्छ। अब रोमी 5:6-8 हामीले हेऱ्यौँ भने त्यहाँ पनि येशू ख्रिस्टले सबैको निम्ति ठिक समयमा नै आफ्नो जीवन अर्पण गर्नुभयो भन्ने कुरा हामी यहाँ पढ्न पाउँछौँ। यसलाई पनि म पढ्नेछु। किनकि हामी दुर्बल हुँदा नै ख्रिस्ट अधर्मीहरूको निम्ति ठिक समयमा मर्नुभयो। धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला, कतै असल मानिसको निम्ति कसैले मर्ने आँट गरी पनि हाल्ला।
तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो, होइन? हामी पापी छँदै ख्रिस्ट चाहिँ हाम्रो निम्ति मर्नुभयो। यो चाहिँ सबैभन्दा ठुलो प्रेमद्वारा उहाँले चाहिँ के गर्नुभयो त? प्रमाणित गर्नुभयो कि परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, होइन? अनि त्यो प्रेमलाई आज जसले स्वीकार गर्छ त्यसलाई परमेश्वरले सित्तैमा धर्मी ठहर्याउनुहुन्छ।
हो।
तर शैतानले चाहिँ जहिले पनि के गरेछ? आरोप लगाइरहन्छ कि सबैले पाप गरेका छन् र तिनीहरू मुक्तिको उद्धारको लायकको छैनन्, योग्यको छैन भनेर आरोप लगाए पनि तर प्रभु येशू हामी सबैको निम्ति ठिक समयमा मर्नुभएको छ। र यो न्यायलाई हामीले हेऱ्यौँ भने यहाँनिर बलिदान क्रुसमा चाहिँ परमेश्वरको न्याय पनि देखिन्छ अनि क्रुसमा चाहिँ परमेश्वरले पापीलाई गर्नुभएको प्रेम पनि देखिन्छ।
र यति भन्दै गर्दा होइन, सरले भन्दै गर्नुहुँदाखेरि चाहिँ साँच्चै न्याय अथवा उचित न्याय र अथवा न्यायकर्ता भनेर भनिएको छैन। साँच्चै परमेश्वरले चाहिँ न्याय गर्नुभयो जुन येशू ख्रीष्ट क्रुसमा चढ्नु भएपछि होइन, कि जुन शैतानले चाहिँ एउटा आरोप लगाएको थियो अब परमेश्वरलाई चाहिँ परमेश्वर धर्मी हुनु अथवा धर्मी पुरै धर्मी हुनुहुन्न अथवा मायालु हुनुहुन्न, परमेश्वर चाहिँ अन्यायी हुनुहुन्छ होइन भनेर शैतानले त्यो आरोप लगाएको थियो। तर पनि येशू ख्रीष्टले चाहिँ क्रुसद्वारा के गर्नुभयो त, परमेश्वर धर्मी हुनुहुन्छ, पुरै धर्मी हुनुहुन्छ अथवा प्रेमिलो हुनुहुन्छ भनेर येशू ख्रीष्टले आफ्नो पितामाथि लागेको जुन थियो होइन आरोप थियो, त्यसलाई चाहिँ पुष्टि, त्यो चाहिँ गलत थियो शैतानले जुन आरोप लगाएको भनेर चाहिँ पुष्टि गर्नुभयो। अनि यति मात्रै नभएर अब आउने यो चाहिँ एउटा न्याय जस्तो भयो, जुन शैतानले लागेको आरोप चाहिँ सही होइन भनेर चाहिँ क्रुसमा पनि चाहिँ येशू ख्रीष्टले चाहिँ के गर्नुभयो त, त्यो चाहिँ शैतानलाई झुट साबित गराएर यहाँ एउटा न्याय गरिएको छ शैतानको भने त्यो एउटा चरण थियो भने अर्को चरण भनेको चाहिँ अब अन्तमा जब अन्तमा चाहिँ के हुनेछ त, यसरी नै पूर्ण रूपमा चाहिँ कतिपय मानिसहरूले चाहिँ जान्न पाए कि साँच्चै शैतान गलत हो भनेर भने कतिपय मानिस अझै पनि हामी संसारमा देख्न सक्छौँ उनीहरू अन्जान छन्, शैतानको चाललाई उनले बुझेका छैनन् होइन, शैतानले उनीहरूको दिमागलाई खेलेको कुरा उनीहरूले बुझेका छैनन्। तर अन्तमा चाहिँ के गर्नुहुन्छ त, शैतान र उसको राज्य चाहिँ परमेश्वरले सदाको लागि अन्त गर्नुहुनेछ। शैतानको चरित्र, शैतानको उद्देश्य सबै कुराहरू चाहिँ छर्लङ्ग हुनेछ होइन अन्तिमको समयमा। अन्तमा चाहिँ जब न्याय भइसक्छ अनि त्यसपछि सबै स्पष्ट भइसकेपछि सबैजनाले चाहिँ के गर्नेछन् त, त्यो बुझ्नेछन् कि साँच्चै शैतानले जुनै पनि आरोप लगाएको थियो त्यो झुट हो, शैतान स्वयं झुट हो, परमेश्वर साँच्चै एउटा न्यायी हुनुहुन्छ, साँच्चै उहाँ असल न्यायकर्ता हुनुहुन्छ र उहाँले जे गर्दै हुनुहुन्थ्यो त्यो असलै रहेछ भनेर चाहिँ सबैले त्यो एक्सेप्ट गर्नेछ। यहाँसम्म कि लुसिफर स्वयं आफैले पनि घुँडा टेक्नेछ भनेको छ। र यसरी पनि हामी हेर्न सक्छौँ कि जुन उचित न्याय चाहिँ परमेश्वरले गर्नुहुन्छ, किनकि उहाँ असल न्यायकर्ता हुनुहुन्छ भनेर पनि हामी हेर्न सक्छौँ। जुनलाई चाहिँ होइन व्यवस्थाको पुस्तकहरू अनि पहिलो सामुएल 3:18 अथवा यावत धेरै पदहरू छ जसले चाहिँ परमेश्वर असल न्यायकर्ता हुनुहुन्छ भनेर पनि चाहिँ हामीलाई स्पष्ट पार्दछ।
भनेपछि मैले सरसर्ती एकदम छोटकरीमा बुझेको है, तपाईँहरूको दुईजनाको कन्क्लुजन गरेर मैले बुझेको चाहिँ येशू ख्रीष्टको विजय र उहाँको न्यायलाई हामीले हेर्ने भने त्यसलाई दुई चरणमा हेर्न सकियो।
हो
पहिलो चाहिँ जब येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो, उहाँको भिक्ट्री, उहाँको विजय निश्चित भयो होइन।
हो
तरै पनि शैतानले अझै हामीलाई बहकाउन खोज्दैछ, हामीलाई चाहिँ अझै उसको पक्षमा गएर हार्नेको पक्षमा लिँदैछ।
हो हो
तर अब त्यो येशू ख्रीष्टको क्रसले संसारलाई विजय गरायो, तर तपाईँ र मेरो जीवनमै विजय हुन चाहिँ अब हाम्रो निर्णयले काम गर्नु पर्यो होइन।
हो
अब तर शैतानको हार चाहिँ निश्चय भइसकेको छ। ऊ अब यो समय आउँदैछ चाँडै कि उसले पनि घोडा टेक्दैछ, तर त्यो चाहिँ निश्चय भइसक्यो। के अरे उहाँको विजयको घोषणा चाहिँ भइसकेको छ जब उहाँ क्रुस चढ्नुभयो।
हो हो
एउटा रोचक ऊ दिएको छ, टपिक दिएको छ जुन चाहिँ मङ्गलबारको पाठमा दिएको छ, मेरी प्रेमी प्रिय की गीत। जब मैले टपिक पढ्दै थिएँ यो त पुरा कविता हो कि क्या हो जस्तो लाग्यो मलाई, जुन चाहिँ यशैयाको पुस्तकमा अलिकति फोकस भएर लेखिएको छ। परमेश्वरको प्रेम, यस परमेश्वरको प्रेम र उहाँको धार्मिकता अचम्म तरिकाले यो हुन्छ नि कस्मिक कन्फ्लिक्ट अथवा महाद्वन्द्वमा जोडिएको छ होइन। प्रेम र धार्मिकतालाई कसरी एकदम मजाले जोडिएको छ। एउटा यशैयाले लेखेको एउटा पुस्तक छ जुन चाहिँ यशैया 5:1-4, जुन चाहिँ उनले लेखेको उनको प्रेमिकाको गीत भनौँ न यो, होइन। म यहाँ पढ्न चाहन्छु र यो विषयमा हामी अलिकति छलफल गरौँ, त्यसपछि म यो पढ्छु अनि सञ्जीव दाइ तपाईँ यसमा थप्नुहोला। यो गीतको तात्पर्य अथवा यो उनले लेखेको यो भर्सले के भन्न खोजेको, यशैया 5:1-4 म यसरी पढ्छु। मैले प्रेम गरेको उनको दाखबारीको विषयमा म एउटा गीत गाउनेछु। एउटा अत्यन्त मलिलो डाँडामा मेरो प्रियको एउटा दाखबारी थियो। तिनले त्यो खने र त्यसका ढुङ्गाहरू टिपेर फ्याँके र त्यसमा तिनले सबैभन्दा असल दाख रोपे। त्यसको माझमा तिनले एउटा मचान बनाए र त्यहाँ तिनले एउटा कोल पनि खोपे।
मचान, कोल।
तब असल दाख फल्छ कि भनेर तिनले आशा गर्न लागे, तर त्यहाँ खराब दाख पो फल्यो। अब हे यरूशलेमका बासिन्दाहरू र यहुदाका मानिसहरू हो, म र मेरो दाखबारीको बीचमा इन्साफ गरिदेऊ। मेरो दाखबारीको निम्ति मैले नगरेको चाहिँ के रहेको होला, जो अरू बढ्ता मैले गर्नुपर्ने थियो। असल दाख पो फल्छ कि भनेर आशा गरेको त किन त्यसले खराब दाख मात्र फलायो। यो एकदम इन्ट्रेस्टिङ ऊ छ जुन उसले लेख्छन् कि एउटा राम्रो डाँडामा उसले गर्नुपर्ने सबै गोडमेल गरे, सबै चिज सम्पूर्ण चिज गरे र राम्रो असल दाख फल्छ भनेर आशा गरेको त खराब फल्यो। किन भएको होला यसको तात्पर्य अलिकति सप्रसङ्ग व्याख्या भन्छ नि, अलिकति हामीले नेपालीमा गर्नु पर्थ्यो। मैले सञ्जीव दाई तपाईँलाई नै सोधेँ यो।
धन्यवाद। यहाँ यशैया 5:1-4 चाहिँ एउटा दागबारीको कुरा जुन हजुरले पढिसक्नु भएको छ होइन, यो यसको हामीले विस्तृत रूपमा यसलाई हामीले हेर्ने हो भने दाखले चाहिँ इजरायल जातिलाई देखाउँदछ भनेर हामीले बाइबलले नै यसको हामीलाई अर्थ खुलाएको छ। हामी होशे 10:1 हामीले हेऱ्यौँ भने इजरायल फिजिरहेको दागको बोट थियो, त्यसले त आफ्नै लागि फल फलायो। फलहरूको सङ्ख्या बढ्दै गए अनुसार त्यसले आफ्नो वेदीहरूको सङ्ख्या बढायो, आफ्नो देशको उन्नति अनुसार त्यसले आफ्नो चोखो ढुङ्गाहरू सिँगार्यो। अब यहाँनिर दाखले इजरायल जातिलाई देखाइरहेको छ होइन। अब यहाँनिर दागको होइन, दाग बारीको अथवा बगैँचाको मालिकले चाहिँ परमेश्वरलाई देखाइरहेको छ होइन। अब यो चाहिँ हामीले हेऱ्यौँ भने त्यो बुझ्छौँ। अब दागबारीको विषयमा एउटा गीत गाउनेछु। त्यो अत्यन्तै मलिलो डाँडामा मेरो प्रियको एउटा दागबारी थियो, तिनले त्यो खनेर त्यसको ढुङ्गाहरू टिपेर फ्याँके। अब यसले चाहिँ के देखाउँछ भने होइन, उहाँले इजरायल जातिलाई गर्नुभएको दया, अनुग्रह र देखभाल र सुरक्षा होइन, सम्पूर्ण सुरक्षाले इजरायल जातिलाई परमेश्वरले घेर्नु भएको थियो। कस्तो कष्टबाट अथवा मिश्रको दासत्वबाट कसरी परमेश्वरले आफ्नो अगमवक्ता मोसालाई पठाइकन लाल समुद्र होइन तार्दै कति धेरै कष्ट र सङ्कष्टहरूबाट बचाउँदै, राति आगोको खामो दिउँसो बादलको खामो हुँदै परमेश्वरले देखभाल गर्दै परमेश्वरले ल्याउनु भएको थियो। अब यहाँनिर दागबारीमा परमेश्वरले के रोप्नु भएको थियो भने असल दागको बोट रोप्नु भएको थियो। भनेको परमेश्वरले इजरायल जातिलाई प्रशस्त मात्रामा आशिष दिनुभएको थियो, आशिषले भरपुर बनाउनु भएको थियो। अनि त्यसको निम्ति मचान अनि त्यसको निम्ति कोल होइन गर्नुपर्ने सम्पूर्ण कार्य इजरायल जातिलाई परमेश्वरले गर्नुभएको थियो। अनि त्यहाँबाट अवश्य पनि कसैले फल रोप्छ भने होइन, एउटा मालिकले अथवा एउटा खेतको मालिकले खेतमा केही रोप्छ भने अवश्य पनि फलको आशा राखेर नै एउटा किसानले रोपेको हुन्छ। ठिक त्यसरी नै परमेश्वरले पनि इजरायल जातिबाट एउटा ठुलो कुराको अपेक्षा राख्नुभएको थियो। इजरायल जातिबाट परमेश्वरले आफ्नो उद्देश्य प्रकट गर्ने उहाँको उद्देश्य थियो। वरिपरि मूर्तिपूजक राज्यहरूमा परमेश्वरको चरित्र इजरायल जातिले देखाउनु पर्ने थियो। तिनीहरूको धार्मिक कार्य, तिनीहरू मूर्ति पूजाबाट टाढा रहनुपर्ने, तिनीहरूको हरेक जीवनशैलीबाट परमेश्वरलाई महिमा दिनुपर्नेमा, तर इजरायली जाति चाहिँ के भयो त मूर्तितिर फर्के। तिनीहरूबाट जसरी दागको बगैँचाको मालिकले असल दागको असल दागको अपेक्षा राख्नुभएको थियो, तर त्यहाँ चाहिँ कस्तो फल फलेको थियो? खराब दागको फल फल्यो भनेर यहाँनिर हामीले यशायाह 5 को त्यो मा पढ्न पाउँछौँ। ठिक त्यसरी नै इजरायल जाति पनि परमेश्वरको मार्गबाट तिनीहरू हटेर तिनीहरू दुष्टताको मार्गमा चाहिँ गएको कुरा हामीले यहाँनिर पढ्न पाउँछौँ। र त्यो सबै भइसकेपछि दागबारीको मालिकले चाहिँ के भनेको छ भने, म र मेरो दागबारीको बिचमा आएर इन्साफ गरिदेऊ, मैले दागबारीको निम्ति नगरेको चाहिँ के रह्यो, मैले के गरिनँ भनेर जसरी दागबारीको मालिकले आफ्नो दुःख प्रकट गर्नुभएको छ, ठिक त्यसरी नै परमेश्वरले पनि इजरायल जातिले परमेश्वरलाई इन्कार गरेको देख्दा परमेश्वर पनि त्यसरी नै दुःखी हुनुभयो। जसरी हामी मत्ती 23 को अन्तिमतिर हामीले येशू ख्रीष्टले चाहिँ इजरायल जातिलाई हेरेर के गर्नुभयो? रुनुभयो, किनभने परमेश्वरलाई विश्वास गरेन, होइन? ठिक त्यसरी नै जसरी यो दागबारीको निम्ति चाहिँ मालिकले चाहिँ दुःख प्रकट गर्नुभयो, ठिक त्यसरी नै येशूले पनि इजरायली जातिको निम्ति चाहिँ उहाँ चाहिँ रुनुभयो। मैले तँलाई धेरैचोटि सम्हाल्न खोजेँ, जसरी एउटा कुखुराले आफ्नो चल्लालाई होइन एकै ठाउँमा जम्मा गर्छ होइन, त्यसरी नै मैले पनि तँलाई धेरै सम्हाल्न खोजेँ, तर तैँले मलाई विश्वास गरिनस्, होइन? त्यसरी नै इजरायली जातिले परमेश्वरले दिनुभएको अनुग्रह र उहाँले पठाउनु भएको मुक्तिदातालाई चाहिँ इन्कार गरेको देख्दा ख्रीष्ट रुनुभयो। जसरी दागको मालिक चाहिँ खराब दागको फल देखेर रुनुभएको थियो, त्यसरी नै येशू ख्रीष्ट पनि के गर्नुभयो त? रुनुभएको कुरा हामीले देख्न पाउँछौँ।
त्यो एकदमै हाम्रो जीवनमा ज्वलन्त रूपमै हामीले देख्न सक्ने, अहिले गर्न सक्ने कुरा हो होइन। किनकि उहाँ येशू ख्रीष्टले के नै गर्नु भएन अरे होइन, हाम्रो लागि केसम्म गर्नु भएन। उहाँले क्रुसमा टाँगिन समेत पनि पछि पर्नु भएन, स्वर्गको सिंहासन छोड्नुभयो, सम्पूर्ण चिज गर्नुभयो। यद्यपि हामी आफै हेरौँ न, मैले के अरे म खराब दाख म हुँ भनेर भन्न खोजेको होइन, तर हामी पापमा फसेर हामी खराब दाख पो हामी फलाउँदैछौँ कि होइन, म आफै खराब दाख पो भइरहेको छु कि, त्यो हामीले अत्यन्त निहाल्नुपर्ने चिज। यो बुधबारको पाठसँग पनि अलिकति जोडिन्छ यो मङ्गलबारको पाठ, यही त्यो उनले दाखकै कुरा गर्दाखेरिमा होइन, जुन चाहिँ भन्दछ यहाँनिर म यशायाह 5:4 विशेष गरी लेखिएको छ, जुन चाहिँ आजको टपिक पनि हुन्छ। योभन्दा बढी म अब के गर्न सक्छु र भन्ने एउटा प्रश्न त्यहाँनिर अघि नै पनि अलिकति त हामीले कुरा गरिसकेका छौँ। उसले त्यो दाखमध्येको उसले गर्नुपर्ने चिज सम्पूर्ण चिज गर्यो, तरै पनि अब योभन्दा बढी अब म के गर्न सक्छु र भनेर परमप्रभु आफैले विलाप गर्नुभएको जस्तो यहाँनिर सिचुएसन देखिन्छ।
त्यो दृष्टान्तभन्दा पनि अझै जुन यो मत्ती 21 को 33 देखि 29 दिएको दृष्टान्त चाहिँ विशेष गरेर झन्डै झन्डै अघि सञ्जीव सरले भन्नुभएको दृष्टान्तसँग चाहिँ मिल्छ। जस्तो कि त्यहाँनिर पनि जुन यो मत्ती 21मा दिएको, जुन मत्ती 21 को 33मा जुन मोहीहरूको दृष्टान्त भनेर दिएको छ, जहाँ चाहिँ कुनै एउटा किसान हुनुहुन्छ होइन, अथवा कुनै एउटा गृहस्थी गर्ने एउटा मालिक हुन्छ, अनि त्यो मालिकले चाहिँ के गर्छ त, दाखबारी लगाउँछ।
हजुर हजुर, त्यो पनि छ।
यहाँ पनि दाखबारी नै लगाएको कुरा छ। दाखबारी लगाउँछ अनि त्यसपछि त्यसको वरिपरि बार हाल्ने होइन, अनि त्यहाँनिर एउटा पेल्ने कोल राख्ने, त्यो मसिन पनि राखिदिने, मचान बनाउनेदेखि लिएर जे जति चाहिन्छ त्यो दाखबारीमा असल फल फलोस् भनेर जे जति चाहिन्छ सबै कुराहरू गर्छ त्यो मालिकले। अनि त्यो गरिसकेपछि चाहिँ अनि उसले चाहिँ के गर्छ, त्यो सबै दाखबारीहरू रेडी गरेर केही मोहीहरूलाई दिन्छ उसले। त्यो मोहीहरूलाई चाहिँ होइन हेरविचार गर्नु अनि त्यसको अब राम्रो फल फलाउनु भनेर त्यो मोहीहरूलाई दिएको हुन्छ। अनि ऊ चाहिँ टाढा परदेश जान्छ अनि फर्केर आएपछि चाहिँ अब जुन त्यो दाखबारी उसको थियो, त्यो दाखबारीमा कस्तो फल फल्यो, अब त्यसको त अब कटनी गर्ने समय भयो होइन, अनि त्यो फलको समय नजिकै आएको थियो। अनि गएर चाहिँ मालिकले चाहिँ के भन्छ त, आफ्नो केही नोकरहरूलाई पठाउँछ अनि त्यो फसल लिनको लागि कस्तो भयो भनेर होइन। तर यो जुन नोकरहरू त्यहाँ गएको हुन्छ, केही नोकरलाई चाहिँ के गर्छन् त ती मोहीहरूले कुट्छन्, कुटेर पठाउँछन् भने केहीलाई चाहिँ मार्छन् पनि, यहाँनिर मार्छन्, केहीलाई चाहिँ मार्छ अथवा एउटालाई कुट्छ अर्कोलाई होइन, अनि त्यसपछि मार्छ, अनि अर्कोलाई फेरि ढुङ्गाले हान्छ होइन। यसरी चाहिँ जे होस् त्यो मालिकले आफ्नै दागबारीबाट फल होइन त्यो लिन पठाउँदाखेरि पनि ती मोहीहरूले चाहिँ दुर्व्यवहार गर्छन्, यहाँसम्म कि हत्या पनि गर्छन्। अनि यो भइसकेपछि त्यो गृहस्थी गर्ने होइन त्यो व्यक्तिलाई चाहिँ लाग्छ कि अब त्यो मानिसलाई चाहिँ लाग्छ कि ठिकै छ, यिनीहरूले मेरो नोकरलाई अलि नोकर भनेर होइन हेपेर यस्तो गरेको होला, ठिकै छ म मेरै आफ्नै छोरा पठाउँछु नि त, मेरो छोरालाई चाहिँ यिनीहरूले सम्मान गरेर यो मेरो छोरालाई चाहिँ यिनीहरूले देलान् कि, त्यो फल देलान् कि, फसल देलान् कि भनेर चाहिँ पठाउँछ। तर चाहिँ के गर्छन् झन् यो मोहीहरूले फेरि उनीहरूलाई चाहिँ यहाँनिर भन्छ कि ओहो यो त झन् उत्तराधिकारी नै हो, यो त मालिकको छोरा नै हो, पछि गएर यो सबै दागबारी त उसैको त हुन्छ, त्यसो भए बरु यसैलाई नै मारिदिउँ, त्यसपछि उसको उत्तराधिकारी नै रहँदैन, अनि त्यो चाहिँ दागबारी चाहिँ हाम्रै हुन्छ, त्यहाँका फल हाम्रै हुन्छन् भनेर चाहिँ यो सोचेर चाहिँ के गर्छन्, त्यहाँनिर चाहिँ त्यो मालिकको छोरालाई पनि उनीहरूले मार्छन्।
होइन।
र यसरी चाहिँ यहाँनिर हामीलाई देखाइएको छ कि जुन यो दृष्टान्त चाहिँ येशू ख्रीष्टले भन्नुभएको थियो, यहाँबाट पनि होइन उहाँले चाहिँ के गर्न खोज्दै हुनुहुन्छ, हामीलाई त्यो शिक्षा दिन खोज्दै हुनुहुन्छ। हामीले अघि यशैयामा हेऱ्यौँ होइन, पुरानो करारमा हेऱ्यौँ, अनि सरले अघि पनि भन्नुभयो कि कसरी चाहिँ परमेश्वरले इजरायलीहरूलाई स्याहार सुसार गर्नुभयो, कसरी चाहिँ परमेश्वरले इजरायलीहरूलाई चाहिँ हरेक कष्टबाट जोगाउँदै लिएर आउनुभयो होइन, खाना नहुँदा खाना दिनुभयो, रातमा होइन जाडो हुँदाखेरि उहाँले रातमा पनि पहरा, दिनमा पनि घामदेखि बचाउने होइन, उनीहरूलाई प्यास लाग्दा पानी दिने, अनि बन्देजबाट निकाल्नेदेखि लिएर यति धेरै लडाइँहरूमा विजय हासिल गराउने होइन, धेरै कुराहरू गर्नुभयो। तरै पनि के गरे त उनीहरूले, ती व्यक्तिहरू, ती इजरायलीहरू असल परमेश्वरका जन हुन सकेनन्। त्यसरी नै यहाँ आएर जब हामी अब यो नयाँ करारमा हेर्छौँ भने यहाँ पनि त्यस्तै खालको कार्य गरेको देखिन्छ। हामीलाई थाहा छ यहाँनिर परमेश्वरले अब चुनेको जाति भनेर यहुदी जातिलाई भनियो होइन, उनीहरूलाई चाहिने सबै कुराहरू गर्नुभयो, अनि धर्मशास्त्रका कति गहिरा गहिरा कुराहरू पनि ती होइन शास्त्री, फरिसी, पुजारीहरूलाई थाहा थियो, धर्मगुरुलाई थाहा थियो, तैपनि उनीहरूले चाहिँ के गरिरहेका थिए त, त्यो येशू जुन परमेश्वरले दिनुभएको जुन आज्ञाको उनीहरू विपरीत गइरहेका थिए। उनीहरूले परमेश्वरको इच्छा खोज्ने भन्दा पनि आफ्नो इच्छा खोजिरहेका थिए। परमेश्वरको इच्छा अनुसारको फल फलाउने भन्दा पनि आफूलाई के ठिक लाग्छ होइन, आफूलाई माथि उचाल्ने खालको कार्य गरिरहेका थिए। उनीहरूले भनौँ एक प्रकारको उनीहरूको आस्था भनौँ, उनीहरूको परमेश्वरप्रतिको विश्वास हेर्दाखेरि ढोङ्गी जस्तो देखिन्थ्यो होइन। अनि त्यति मात्रै नभएर यहाँ जसरी चाहिँ यहाँनिर भनेको छ नोकरलाई पठाए जसरी त्यो मालिकले, त्यस्तै गरेर अब यो नोकरले चाहिँ यहाँनिर हामीलाई अगमवक्ताहरूलाई पनि देखाउँछ भनेर भनिएको छ होइन, जुन मालिक त अवश्य पनि परमेश्वर हुनुहुन्छ। अनि त्यसपछि चाहिँ परमेश्वर पिता हुनुहुन्छ। अनि यहाँनिर चाहिँ हेर्छौँ भने केही अगमवक्ताहरूलाई पठाइयो, तर त्यो अगमवक्ताहरूलाई पनि उनीहरूले मारेका छन् होइन, उनीहरूले मारे। अब जस्तो हामीले हेर्छौँ भने बप्तिस्मा दिने यूहन्ना, उनले सबै कुरा साँचो साँचो जुन परमेश्वरबाट आयो होइन, जुन परमेश्वरको आज्ञा थियो अथवा परमेश्वरले जे कुरा गर्नु भन्नुभयो त्यही कुरा नै गर्दै थिए। खराबीको विरुद्धमा उनले चाहिँ आवाज उठाउँदा चाहिँ के भयो त, जुन खराबीको त्यो हेरोद होइन, जुन हेरोदको वाइफको विषयमा जुन आवाज उठाउँदा चाहिँ के भयो त, त्यहाँनिर बप्तिस्मा दिने यूहन्नाको टाउको काटिएको थियो। यसरी चाहिँ जे होस् जुन कुरा खराब छ, जुन कुरा न्यायसङ्गत छैन, त्यो कुराको विरोध गर्दाखेरि चाहिँ के भयो त, त्यो असल कुरा सिकाउने व्यक्तिहरूलाई चाहिँ मारियो। अब यतिमा मात्र सीमित नभएर परमेश्वरले जसरी यो मालिकले आफ्नो एकमात्र पुत्र मतलब आफ्नो पुत्रलाई पठाए होइन, पुत्रले चाहिँ भनेको मान्लान् कि भनेर, त्यसरी नै परमेश्वर पिताले पनि आफ्नो एकमात्र पुत्रलाई पठाउनु भयो, ताकि येशू ख्रीष्ट आफ्नो पुत्रलाई पठाइसकेपछि आफ्नो पुत्रद्वारा चाहिँ ती सबै मानिसहरूले चाहिँ के गरून् त, पापबाट मुक्त हुन्, उनीहरूले चाहिँ के हुन्, अनि त्यसपछि त्यो पापको त्यो बाटो त्यागुन् होइन, असल मार्गमा लागुन् भनेर चाहिँ उनीहरूले के त परमेश्वरले पठाउनु भयो। तर चाहिँ के गरेका छन् यहाँ, ती जसरी त्यो मोहीहरूले मारे नि त्यो मालिकको छोरालाई, त्यसरी नै परमेश्वरको पुत्रलाई पनि बाँकी राखेनन्, यानि कि येशू ख्रीष्टलाई पनि बाँकी राखेनन्। येशू ख्रीष्टलाई पनि चाहिँ के गरेका छन् त उनीहरूले त्यसरी नै त्यो मृत्युको मुखमा पारे अथवा येशू ख्रीष्टलाई पनि क्रुसमा उनीहरूले टाँगेका छन्। यसरी पनि हामी हेर्न सक्छौँ कि साँच्चै परमेश्वरले यति धेरै अब प्रेम गर्नुहुन्छ होइन, यो संसारलाई अथवा यो संसारका मानिसहरूलाई यति धेरै प्रेम गर्नुहुन्छ, तर पनि यो प्रेमलाई मानिसहरूले बुझ्न सकिरहेको छैन कि यो यति धेरै प्रेम कि अब आफ्नो एउटै मात्र भएको छोरालाई पठाउँदाखेरि पनि यो प्रेमलाई पनि अझै पनि बुझ्न सकेका छैनन्। र यहाँनिर हामीलाई प्रश्न गरेको छ कि अब सबै त मैले गरिसकेँ, मेरो एउटा जुन भएको पुत्र छ अथवा छोरा छ उसलाई नै मैले दिइसकेँ भने योभन्दा बढी म के गर्न सक्छु र भनेर हामीलाई यहाँ क्वेसन पनि गरेको छैन। सबै गर्न विधि सबै गरेँ, अब योभन्दा पनि बढी के गर्न सक्छु म भनेर त्यो प्रश्न चाहिँ हामीलाई यहाँनिर दिएको छ।
यशैया 43 को 43 होइन 53:4 त्यहाँनिर हामीले त्यो पदलाई मनन गर्ने हो भने यहाँनिर अन्तिममा दिएको छ। त्यहाँनिर परमेश्वरले होइन अथवा येशू ख्रीष्टले गर्नुभएको सम्पूर्ण पीडा दुःख कष्टहरूको ऊ लेखिएको छ।
हो।
हामीले त्यसलाई सम्झिनलाई त्यहाँनिर भनिएको छ। त्यो सबै पीडा परमेश्वरले जुन कष्ट पीडा तपाईँ र हाम्रो लागि, उहाँले आफूले गरेको गल्तीको लागि होइन कि तर तपाईँ र हाम्रो लागि हामीले मुक्ति पाओस् भनेर, हामी यो द्वन्द्वमा हामी जित्न सकौँ भनेर होइन, अथवा हामीले चाहिँ असल चिज पाउन सकौँ भनेर पाउनुभएको त्यो उहाँले गर्नुभएको पीडालाई हामी सम्झौँ, मनन गरौँ र उहाँले गर्नुभएको त्यागलाई हामीले कहिले पनि नबिर्सौँ भनेर त्यो सम्झिन खोजेको छ। र आज चाहिँ अब अन्तिममा छौँ हामी, लगभग लगभग अन्तिममा आइसकेका छौँ। अब परमेश्वरको नाम धेरै बदनाम भयो है, नाम धेरै बदनाम भयो, अब चाहिँ छिनोफानो गरौँ भन्ने जस्तो तर्खरको कुरा छ, जुन चाहिँ बिहिबारको कुरा छ।
हो।
परमेश्वरको नाउँमाथि कलङ्क लगाउने मुद्दाको छिनोफानो, न्याय हुन्छ होइन, उहाँले धेरै सहनु भयो, धेरै कुर्नु भयो, तर अब यो चिजको छिनोफानो चाहिँ कसरी हुन्छ? मैले टपिकबाटै डाइरेक्टली कुरा सोधेँ। सञ्जीव दाजु, तपाईँबाट मैले यो प्रश्नको उत्तर नै, यो प्रश्न, यो टपिकलाई नै मैले प्रश्नको रूपमा तपाईँलाई सोधेँ कि अब यो छिनोफानो चाहिँ कसरी हुन्छ त, अब के हुने हो त?
बिहिबारको पाठमा परमेश्वरको नाउँमाथि कलङ्क लाउने मुद्दाको छिनोफानो होइन। अब परमेश्वरको नाउँ कलङ्क भएको छ, तपाईँले अघि नै भनिसक्नुभयो। अब यसको मुद्दाको छिनोफानो हुनु पर्यो होइन। यो कलङ्कलाई चाहिँ परमेश्वरमाथि लगाएको कलङ्क चाहिँ मेटिनु पर्यो होइन। यो चाहिँ झुटो भनेर चाहिँ साबित हुनु पर्यो, किनभने परमेश्वरमाथि लगाएको मुद्दा, शैतानले लगाएको मुद्दा झुटो छ भनेर हामीलाई थाहा त छ, तर यसको छिनोफानो त हुनु पर्यो। अब छिनोफानो हुँदाखेरि हामीलाई प्रकाश 19 को 1 देखि 6 को पदमा हामीले हेऱ्यौँ भने यहाँ परमेश्वर कसरी निर्दोष हुनुहुन्छ उहाँले न्याय गर्नुहुँदा भन्ने कुरा यहाँ गरिएको छ। विशेष गरी म 6 पद पढ्न चाहन्छु। यहाँ यसरी लेखेको छ, त्यसपछि एउटा ठुलो भिडको स्वर जस्तै मैले सुने, उर्लिदो पानीहरूको आवाज र धेरै शक्तिशाली मेघ गर्जनको आवाज जस्तै मैले सुने, जसले यसो भनिरहेको थियो, हलेलुया, किनकि परमप्रभु हाम्रो परमेश्वर सर्वशक्तिमानले राज्य गर्नुहुनेछ होइन। उहाँको अब राज्य आउनेछ यो संसारमा एक दिन, यो संसारमा पापको अन्त हुनेछ। अनि अघि पनि तपाईँले भन्नुभयो जुन फिलिपी 2:10 र 11 होइन, अन्तमा आएर सबै मानिसहरूले येशूको नाउँमा घुँडा टेक्नुपर्नेछ होइन। न्याय कसरी हुन्छ त? अब न्याय चाहिँ प्राय हामी सेभेन डे एडभेन्टिस्ट मण्डलीले चाहिँ अहिले न्यायको छानबिनको कार्य चाहिँ स्वर्गमा भइरहेको छ भनेर हामी विश्वास गर्छौँ होइन।
हो।
सबैभन्दा पहिला चाहिँ जसले येशू ख्रिस्टलाई विश्वास गरेको छ त्यो मानिसहरूको न्याय पहिले हुन्छ, जुन चाहिँ स्वर्गको पवित्र स्थानमा अहिले 1844 अक्टोबर 22 देखि प्रभु येशू ख्रिस्ट चाहिँ पवित्र स्थानदेखि महापवित्र स्थानमा न्यायको काम गर्नको निम्ति उहाँ जानुभएको छ भन्ने कुरा हामी विश्वास गर्छौँ। र पहिलो पत्रुस 4:17-18 पनि हामीले के भन्छ भने न्यायको काम चाहिँ परमेश्वरको जनबाटै अथवा हाम्रै परिवारबाट न्यायको काम सुरु हुन्छ भनेर चाहिँ त्यहाँ पत्रुसले भन्नुभएको छ। जब त्यो न्यायको काम सकिन्छ तब प्रभु येशू ख्रिस्ट यो संसारमा आउनुहुन्छ आफ्नो जातिलाई लिनको निम्ति होइन। त्यसपछि परमेश्वरले आफ्नो जनलाई माथि स्वर्ग लानुहुन्छ। त्यसपछि 1000 वर्षपछि जब परमेश्वर नयाँ यरूशलेममा होइन धर्मी जन र प्रभु येशूसँग नयाँ यरूशलेमदेखि होइन माथिबाट आउनुहुन्छ र पापीहरू जति पनि यो संसारमा छन् तिनीहरूलाई परमेश्वरले के गर्नुहुन्छ? पुनरुत्थान गर्नुहुन्छ। र त्यो समय शैतान र उसलाई पछ्याउने फलन एन्जलहरू होइन, जुन चाहिँ स्वर्गबाट फालिएको एक तिहाई स्वर्गदूत र अरू जति शैतानको उद्देश्यलाई पछ्यायो तिनीहरू सबैको न्याय चाहिँ परमेश्वरले अन्तमा गर्नुहुनेछ होइन, अन्तिममा। अनि परमेश्वरको प्रेम, परमेश्वरले मानिस जातिलाई बचाउनको निम्ति आफ्नो एकलौटे पुत्र, जुन अघिको दृष्टान्तमा होइन, मैले परमेश्वरले आफ्नो प्रिय एकलौटे पुत्र पठाउनु भयो, तर तिनीहरूलाई तिनीहरूले रिजेक्ट गरे, इन्कार गरे, बरु उल्टै मारे। त्यो सबै दृश्य हेरेर अब अन्तिम फैसला दिनुपर्ने हुन्छ होइन, किनभने पापको ज्याला मृत्यु हो होइन। पाप गरेको छ र त्यो पापको सजाय भोग्नै पर्छ, किनभने त्यो व्यवस्थामा लेखिएको छ।
हो।
र त्यो न्याय चाहिँ अन्तिम समयमा सबै मान्छेले के गर्छ त? शैतान आफैले पनि के गर्छ? स्वीकार गर्छ र उसलाई पछ्याउनेहरूले पनि स्वीकार गरेर के गर्छ? घुँडा टेक्छ। यो दण्ड पाउन योग्यको म छु नभनिकन परमेश्वरले माथिबाट के गर्नुहुन्न, आगो झार्नुहुन्न। त्यो चाहिँ अन्तिम के हो त, न्याय हो, जुन चाहिँ हामीले 1000 वर्षपछि यो संसारमा जुन प्रकाशको 21-22 तिर पनि होइन युहन्नाले चाहिँ यो न्यायको बारेमा कुरा गरिएको छ र त्यो न्याय चाहिँ अन्तिम न्याय हो। र त्यतिखेर सबै मान्छेले स्वीकार गरेपछि मात्र परमेश्वरले के गर्नुहुन्छ, आगो झार्नुहुन्छ, होइन भने झार्नुहुन्न। किनभने कसैको इच्छा विपरीत परमेश्वरले चाहिँ फैसला गर्नुहुन्न, स्वीकार गरेपछि मात्रै होइन। किनभने यो दण्ड पाउन योग्यको म छु, किनभने परमेश्वरको यत्रो ठुलो प्रेमलाई मैले के गरेँ त, इन्कार गरेको रहेछु र यो दण्ड भोग्नको लागि म योग्यको छु भनेर जब मान्छेले स्वीकार गर्छ तब मात्र माथिबाट के हुन्छ त, आगो र गन्धक झरेपछि दुष्ट र उसलाई पछ्याउने, जसरी मलाकीको पुस्तकमा भनेको छ, जरा र हाँगा केही पनि बाँकी राख्ने छैन भनेर भनेको छ होइन। जुन चाहिँ दुष्टताको मुख्य कारण चाहिँ शैतान हो र अरू हाँगाहरू उसलाई पछ्याउने जुन पतित स्वर्गदूतहरू र पतित मानिसहरूको अन्त चाहिँ परमेश्वरले एकैचोटि गर्नुहुन्छ। त्यो चाहिँ अन्तिम न्याय हो। त्यसपछि चाहिँ परमेश्वरले नयाँ संसार यही पृथ्वीमा के गर्नुहुन्छ त, फेरि सुरुवात गर्नुहुन्छ।
साँच्चै यति भन्दै गर्नुहुँदाखेरि, सरले भन्दै गर्नुहुँदाखेरि जब यो होइन जुन चाहिँ अब येशूको नाउँमाथि जुन कलङ्क लागेको थियो होइन, अथवा परमेश्वरको नाउँमाथि जुन कलङ्क लगाउने मुद्दाको छिनोफानो भन्दाखेरि सरले बोल्दै गर्नुहुँदाखेरि त्यो दृश्य अथवा त्यो घटना, आउनेवाला घटनालाई होइन सम्झिँदाखेरि चाहिँ हामीले जब यो प्रकाशको पुस्तक 20 र 21तिर हेर्छौँ भने त्यहाँनिर त्यो जुन 1000 वर्षको कुरा गरिएको छ, अनि जुन यो साँच्चै शैतानले गरेको सृष्टिको सुरुवातदेखि भनौँ अथवा स्वर्गदेखि नै भनौँ न, उसले गरेको हरेक त्यो गलत कार्यहरू जुन छ नि उसले गरेको, अनि उसको त्यो उसँगै जुन त्यो दूतहरू फ्याँकिए होइन, पति दूतहरू र ती पति दूतहरूले जुन यो संसारका मानिसहरूलाई चलाएर अझै जुन त्यो दुष्टता कार्यहरू गरे होइन, त्यो कार्यहरू चाहिँ सबै कुराहरू देखिनेछ कि। जस्तो अब यो चाहिँ जब यो चाहिँ 1000 वर्ष पछाडिको कुरा हो, पछि हुनेछ। जस्तो कि अब जुन येशू ख्रीष्टको दोस्रो आगमन हुँदाखेरि उहाँले आफ्नो धर्मीजनहरूलाई लिएर जानुहुनेछ, जो जीवित धर्मीजन अथवा मरेका धर्मीजनहरूलाई बौरी उठाएर लिएर जानुहुनेछ। 1000 वर्षसम्म स्वर्गमा बस्नुहुनेछ अनि त्यहाँनिर न्याय गरिनेछ भनेको छ होइन। यहाँसम्म कि ती धर्मीजनहरूले ती दूतहरूको पनि न्याय गर्नेछ भनेर भनेको छ, ती पति दूतहरूको होइन। त्यहाँनिर के के गरेको भने त्यो न्यायहरू सबै गरिनेछ भनेको छ स्वर्गमा। र त्यो भइसकेपछि जब 1000 वर्ष बित्छ तब चाहिँ के हुनेछ त, परमेश्वर सँगसँगै परमेश्वर येशू ख्रीष्ट र ती धर्मीजनहरू आउनेछन् भनेको छ फेरि यही पृथ्वीमा, जुन चाहिँ प्रकाश 21मा गरेको छ, नयाँ यरूशलेम भनेर दिएको छ, जुन चाहिँ नयाँ यरूशलेमका साथ यही पृथ्वीमा आउनुहुनेछ। अनि यस पृथ्वीमा आएपछि अब त्योभन्दा अगाडि चाहिँ जुन येशू ख्रीष्टको दोस्रो आगमनमा जो पनि दुष्ट मानिसहरू थिए होइन अथवा शैतान, ती सबैको त नष्ट भइसकेको हुनेछ, शैतान केवल एक्लो हुनेछ भनेको छ। अनि 1000 वर्षपछि आइसकेपछि चाहिँ त्यहाँनिर गएर चाहिँ जुन त्यो शैतान र उसको दूतहरूले गरेको कार्य र शैतानको अगुवाईमा चलेका मानिसहरूले जे जति कार्य गरे त्यो सबै प्रष्ट, जस्तो हामीलाई टिभीमा हेरेको जस्तो होइन, पुरै प्रष्ट देखाइनेछ भनेको छ त्यहाँनिर न्याय होइन, कि सबै कुरा देखाइनेछ। सुरुवातमा शैतानले के गर्यो, कसरी चाहिँ त्यो दूतहरूलाई पनि भ्रममा पार्यो, कसरी चाहिँ उनीहरू यसरी पतित हुन पुगे, कसरी मानिसहरूले पनि शैतानको कुरा सुनेर के के कार्य गरे, सबै देखाइनेछ क्या। र त्यहाँबाट चाहिँ मानिसहरूलाई थाहा हुनेछ, सब प्रत्येक होइन प्रत्येक आँखाले त्यो देख्नेछ। ती देखिसकेपछि चाहिँ उनीहरूलाई थाहा हुनेछ कि साँच्चै शैतान चाहिँ झुटो थियो, शैतानले गरेको कार्यहरू झुटो थियो र शैतानको अगुवाईमा आफूले पनि के के गरे भन्ने सबैलाई थाहा हुनेछ त्यहाँनिर होइन। ती अधर्मी, विशेष गरेर ती अधर्मी अथवा त्यो दुष्ट पाप नै गर्न रुचाएका व्यक्तिहरू होइन, जो चाहिँ स्वर्ग जानलाई असफल भएका व्यक्तिहरू भनौँ, अथवा जुन चाहिँ येशू ख्रीष्टको दोस्रो आगमनमा उठ्नलाई अथवा बौरी उठ्न असफल भएकाहरू अथवा बौरी उठेर स्वर्ग जान असफल भएका व्यक्तिहरू जो छन्, उनीहरूले पनि देख्नेछन् कि म के कारणले गइनँ, जान असफल भएँ, म कुन ठाउँमा चुकेँ, मैले के कार्य गरेँ, परमेश्वरको विरुद्धमा मैले के गरेँ, म कसरी चाहिँ हठी भएँ, मेरो हृदयलाई कसरी हठी पारेँ भनेर चाहिँ त्यो सबै कुराहरू उनीहरूले चाहिँ देख्नेछन्। र यसरी चाहिँ परमेश्वरमाथि लागेको जुन कलङ्क छ नि, जुन एउटा अन्याय हो, परमेश्वर चाहिँ प्रेमिलो हुनुहुन्न, परमेश्वर चाहिँ अरूलाई दण्ड दिँदाखेरि चाहिँ खुसी हुनुहुन्छ भन्ने जुन यो आरोप लगाएको छ शैतानले र मानिसहरूको दिमागमा पनि त्यस्तै भरिदिएको छ, त्यो सबै कुराहरू चाहिँ क्लियर हुनेछ। र यसरी यो मुद्दा अथवा परमेश्वरमाथि लागेको जुन यो कलङ्कको मुद्दा चाहिँ त्यहाँबाट चाहिँ क्लियर हुनेछ। अनि सरले अघि भन्नुभयो चाहिँ स्वर्गको आगोले चाहिँ के गर्नेछ त, सबैलाई चाहिँ फेरि पनि भस्म पारेर यही पृथ्वीलाई नयाँ पृथ्वी पारिनेछ। र यसरी चाहिँ परमेश्वरको जुन त्यो नाउँ चाहिँ जुन उहाँलाई दोष लागेको थियो त्यो चाहिँ निर्दोष सिद्ध हुनुहुनेछ परमेश्वर।
यो तपाईँले हाम्रो के अरे जुनै पनि क्रिस्चियन बुझाइमा धेरैजसो, कुनै पनि होइन, धेरैजसो इसाई बुझाइमा है, मैले एडभेन्टिस्ट चर्च भन्न, एडभेन्टिस्ट चर्च बाहेक अरू अरू कतिवटा चर्चमा चाहिँ के पनि एउटा बुझाइ छ भने जब पाप गर्छौँ परमेश्वरको पक्ष हुन्छौँ भने सिधै स्वर्ग जान्छ, कुरा सकियो होइन।
हो।
अनि अथवा पाप गर्नेहरू चाहिँ नर्क जान्छ है, कति सिधै नर्क भने नर्क भनेको चाहिँ तल पातालमा कुनै एउटा ठाउँ अथवा यही हुन्छ भन्ने एउटा कन्सेप्ट छ होइन, त्यो एउटा सोचाइ छ। त्यो सोचाइलाई त्यसरी हुने छैन खासमा हाम्रो अन्त्य होइन। कसरी परमेश्वरको दोस्रो आगमनपछि नर्क भन्ने खासै ठाउँ छैन। यो संसारै कसरी डार्क एजेसमा हुन्छ नि, अब यहाँनिर अन्धकार भएर यसलाई नै हुन्छ नि, अब उजाड स्थान जस्तो ठाउँ हुन्छ, यहाँ शैतान एक्लो पर्नेछ, 1000 वर्षको यो न्याय, यो सबै चिज सायद एकैचोटि बुझ्नमा कतिजना कन्फ्युज पनि
उजाड स्थान।
हो।
हुनुभयो होला। यसलाई बिस्तारै बिस्तारै ग्रास्प गर्नलाई, बिस्तारै बुझ्नलाई तपाईँलाई म सधैँभरि भन्ने गर्छु, अझ विस्तृत रूपमा बिस्तारै बुझेर हामी पद वाइज आज त हामीले डिस्कस मात्र गऱ्यौँ, यिनीहरूले मनगढन्ते कुरा गर्यो भन्ने कसैले सोच्न पनि सक्छ।
हो।
हामीले कुनै पनि चिज पद बिना हामीले गरेको छैनौँ। यो आज जति पनि अनु बहिनीले, सञ्जीव दाइले भन्नुभयो, यो चिजलाई सबै हामी पदसहित हामी कुरा गर्नु पनि सक्छौँ। अनि यसलाई फर्दर डिस्कसन हामी अर्को एउटा सिरिजै पनि बनाउन सक्छौँ, यो नर्क स्वर्ग कसरी हुनेछ न्याय भन्ने चिज।
हो। हो।
तर आजको पाठमा अन्तिम अन्तिममा आइपुग्दासम्म हामीले के चाहिँ एउटा चिज इस्टाब्लिस गऱ्यौँ भने परमेश्वर विजयी हुने भइसकेको छ। परमेश्वरको पक्षबाट, येशू ख्रीष्ट परमेश्वरको पक्षबाट उहाँले तपाईँको र मेरो जित निश्चय गर्नलाई सम्पूर्ण चिज गरिसक्नुभयो। उहाँ आफैले अब प्रश्न सोध्दैछ, अब यो बाहेक मैले गर्ने चिजै के छ र? मैले मेरोमा हुने छोरा के अरे येशू ख्रीष्टले बलि चढिसक्नुभयो, गर्नुपर्ने दया देखाइसक्नुभयो, माया देखाइसक्नुभयो, उहाँ कुरिसक्नुभयो, यत्रो वर्ष कुर्नुभयो, ल अझै पनि कुर्न तयार हुनुहुन्छ, अहिले इन्साफको चिजमा हुनुहुन्छ कि अब गर्ने चिज सबै गरिसक्नुभयो।
हो।
अब उहाँले गर्ने के त? अब गर्ने भनेको तपाईँ र हामीले हो।
हो।
अब फेरि हामीले गर्नुपर्ने ठुलो चिज छैन, हामीले गर्नुपर्ने भने जस्ट परमेश्वरको पक्ष लाएर उहाँलाई विश्वास गर्ने, उहाँको प्रतिज्ञामा अडिग हुने, त्यति काम हो हाम्रो।
केवल हो।
यति गऱ्यो भने हाम्रो विजय निश्चित छ र हाम्रो परमेश्वरमा न्यायको कठघरामा उभिँदाखेरि हामी विजय पक्षमा भएर अनन्तको जीवन त्यो परमेश्वरले दिनुभएको त्यो जुन हिसाबले हामीलाई बनाइएको थियो, सदा सर्वदा परमेश्वरसँग हुनलाई हुने त्यो भागीदारी हुन हामी अवश्य पनि हुन सक्छौँ। आजको पाठ हामी यही नै अन्त्य गर्नेछौँ। यसमा अझै डिस्कस गर्ने अझै धेरै कुरा थियो, तर समयको पाबन्दीले हामी यही नै अन्त्य गर्न चाहन्छौँ र अर्को हप्ता फेरि हामी अर्को अध्याय लिएर तपाईँहरू सामु आउने नै छौँ। तबसम्मलाई हामीलाई बिदा दिनुहोस् र सञ्जीव दाजु र अनु बहिनी तपाईँलाई पनि हृदयदेखि धन्यवाद, यो सबै डिस्कसनमा साथ दिनुभयो र अर्को हप्ता आउने भन्दै आजलाई हामीलाई बिदा दिनुहोस्। हस्त सबैलाई धन्यवाद र जय मसीह।
जय मसीह।
क्षमा।